आयुस र एलिजे लामो समय सँगै बसे, अब उनीहरूको बच्चा पनि थिए कि भन्ने पनि आइरहेका छन्।
हजुर, बच्चा भए त हामीले जसरी अहिले मधुजेको देखिया छ त्यसै गरी छरपष्ट देखिन्थ्यो होला। त्यो बच्चा पाउने भने लुकाएर लुकिँदैन, कहिले डिएक्टिभ भयो भन्छौँ, कहिले बिहान भयो भन्छौँ, जे भने ए हो र।
त्यति मात्र होइन, दुबईमा कुटपिट गरेको भने भिडियो समेत आए।
यो सबै हेर्नुहोस् त, यस घमण्ड धेरै दिन टिक्दैन र जुन थालमा खाछ त्यो थालमा छेद नगर तिम्रो भाषाले। र नेपाल र नेपालीको मिलेर बस्नु छ भने नि नेपालीलाई औँला उठाउने काम नगर, त्यो औँला फेरि हामी नेपालीले छोड्दैनौँ।
आमाले दोस्रो विवाह गरेको भन्ने समाचार पनि आएको छ। यति बेला आयुषको आमाको अर्को विवाह गरेर दुईवटा बच्चा पनि छ भनिरहेको छ।
हजुर,
समग्रमा यो भ्रममाथि भ्रम कसरी छरिरहेको छ, के लाग्छ यो?
अब आमाको क्यारेक्टरमा औँला उठाउने मान्छेलाई त म राम्रो मान्दै मान्दिनँ। पैसाको घमण्ड भएको जस्तो लाग्यो मलाई चाहिँ उहाँहरू दुईजनामा। छोराले त केही पनि भनेको छैन है। त्यो हामीले चाहिँ आमा शब्द, आमाको क्यारेक्टरमा जुन चाहिँ छोराले औँला उठाउँछ हामीले आमा शब्दलाई माया गरेर विरोध जनाएका हौँ। हामीले आयुषलाई कुनै पनि तरिकाको गाली गरेको छैन, हामीले आमा शब्दलाई माया गरे हो। आमा भने भगवान्, जिउँदो भगवान् हो, आमा बाउ भने सेवा गर्नुपर्छ, यस्ता तथा नाम भनेर बेजत आमाको क्यारेक्टरमा औँला नउठाऊ भन्ने खबरदारी मात्र हो हाम्रो, अरू कुनै पनि होइन।
यो सँगै यति बेला एलिजेमाथि हातपात भएको भन्ने समाचार पनि आयो विभिन्न ठाउँमा उनीमाथि।
हजुर
त्यो सँगसँगै नेपालमा जब उनले जुन शब्द बोले तेस्रो लिङ्गी भन्ने शब्द बोलेकै कारण तेस्रो लिङ्गीहरूले उनलाई घर घेर्ने कुरा पनि गरिरहेका थिए।
हजुर हजुर, एकदम यो सबै बकवास हो, यो मिडियाको फन्डाबाजी हो।
साँच्चीकै कुटीको कुरा चाहिँ के रहेछ थाहा पाउनुभयो?
यो पिट्ने, उ गर्ने, घर घेर्ने भन्ने यो फन्डाबाजी हो। सबभन्दा ठुलो पैसा रहेछ, मैले चाहिँ देखेको पैसाभन्दा ठुलो केही रहेछ। यो घर घेर्ने, यसो गर्छु उसो गर्छु भने धम्की दिने, फेरि गएर सेल्फी खिच्ने, भिडियो हाल्ने, यस्ता वाहियात कुरासँग विश्वास नगर्नुहोस्। पैसा भयो भने सबै थोक पाउँदो रहेछ भन्ने कुरा चाहिँ प्रुफ भयो अहिले आएर चाहिँ।
ए भनेपछि हिजो मिडियामा जुन खालका समाचारहरू आए ती पनि सबै पैसामा बिके?
पैसा अब अहिले त मैले त त्यही देखेँ है, एकदम राम्रो हुनुहुँदो रहेछ। पहिला जे कुरा प्रस्तुत गर्नुभएको थियो अहिले आएर उल्टो गरेको देखेर पैसाभन्दा ठुलो मलाई चाहिँ केही लागेन है। तर मेरो विचारमा पैसा ठुलो होइन, इज्जत ठुलो हो। पहिला इज्जत कमाउनु सिक, अनि पैसा भने त आफ्नो भगवान्ले बनाइदिएको 10 हात खुट्टा छ नि, त्यसले निखारेर खाने हो नि। तर पैसाको घमण्ड गर्नु भएन। पैसा छ भन्दैमा हामी नेपाली जनतालाई भने हो नि त, तेस्रो लिङ्गी र हिजडाको संज्ञा दिया हो नि।
हो।
उहाँहरूले समुदायलाई भने होइन, हामीलाई भन्नुभयो, 3 करोड जनतालाई संज्ञा दिएर जानुभयो। त्यसको विरुद्ध आवाज उठाएको, बोल्नमा अलिकति तमिज राखेर बोल र औँला उठाउने अधिकार तिमीले कसलाई दियो? एउटा अन्तर्राष्ट्रिय स्तरको बुहारी भएर हामीले त सम्मान गरेको, अतिथि देव भनेर सम्मान गरेको, तर आएर औँला उठाएको भएर हामीलाई रिस उठेको र हामीलाई हिजडाको दर्जा दिएको भएर हामी 3 करोड जनताले माया गरेको व्यक्ति भएर मात्रै होइन भने हामीले सही गरेका थिएनौँ।
अब एलिजेलाई त नेपालमा मात्रै होइन, पाकिस्तानमा पनि त्यत्तिकै आक्रमण रूपमा आक्रमण गरेको देखियो।
हजुर हजुर
पाकिस्तानीहरूले पनि उनलाई रुचाएका रहेनछन्। पाकिस्तानीले पनि हाम्रो नेपाल र हाम्रो सम्बन्ध बिगार्यो भनेर जसरी मिडियामा बोलिरहेका छन् नि, यो त अन्तर्राष्ट्रिय इस्यु भएन अहिले।
हजुर, एकदम नै। किनभने पाकिस्तानको एउटा लेडिज आएर नेपालको केटासँग माया प्रेम जोसँग हुनसक्छ, माया प्रेम गर्यो, हामीले पनि सहर्ष स्वीकार्यौँ, किनभने हाम्रो छोराको खुसीको लागि आयुषले मन पराएको भनेर हामीले पनि सहर्ष, मैले त अझ मुना मदनको दर्जा दिएको थिएँ उहाँहरूलाई, त्यति राम्रो गर्नुभएको थियो उहाँहरूले, बाढी पीडितहरूलाई देखि लिएर सहयोग पनि गर्नुभएको थियो। उहाँहरूको जोडी देख्दा कति राम्रो जोडी जस्तो लाग्छ, तर आज आएर एटिच्युड बढेको देख्दा मात्रै उहाँहरूलाई गलत भएर हामीले चाहिँ उहाँहरूलाई खबरदारी गरेको, बिग्रिने भन्ने बेर लाग्दैन, त्यसैले गर्दा खबरदारी मात्र गरेको, यसलाई अन्यथा लिनुपर्ने पनि छैन, अन्यथा हुनु पनि पर्ने छैन। हामीले त एउटा आफू ठुलो भएको नाताले, हामी अग्रज भएको नाताले सम्झाउन खोजेको, किनभने बच्चाहरूको दिमाग अलिकति चञ्चले हुन्छन्, यो आवेगमा आएर बोलेर यस्तो नगर है, भोलि गएर तिमीहरूको पतन हुन्छ भनेर खबरदारी मात्रै गरेको, यसलाई इस्यु बनाउनु पर्ने आवश्यक पनि छैन। र अर्को कुरा, उहाँको आयुषको मम्मीले आएर म 12 वर्षपछि पनि मुद्दा हाल्छु सबैलाई भन्नुभएको छ अरे। ल हाल्नुहोस् मुद्दा, कतिजनालाई हाल्नुहुन्छ? तपाईँको बुहारी भनौतीले 3 करोड जनतालाई हिजडाको दर्जा दिने, आज आएर तपाईँले मुद्दा हाल्छु भन्नु कुन मतलब? तपाईँको आमा आउने बलिन्द्र राणा रुनी छोराको क्यारेक्टरमाथि औँला उठाउने, छोरो आउने आमाको क्यारेक्टरमाथि औँला उठाउने, अनि हामीले बोल्यौँ भने मुद्दा हाल्छु, ल हाल्नुहोस् मुद्दा। यस्ता कुरा चाहिँ हामीलाई पच्चै हुँदैन। हामीले त आमा शब्दलाई माया गरेर बोलेको, तपाईँलाई बोलेको होइन। यो कुरा पनि तपाईँले बुझ्न जरुरी छ।
हो हो।
आमा भने हामी चाहिँ भगवान् ठान्छौँ र भगवान्लाई हामीले सपोर्ट गरे हो, तपाईँलाई होइन बहिनी। तपाईँ कहाँको हो के हो हामीलाई बाल छैन, बुझ्नु पनि। हामी छोरा जुन छोराले आमा बाउलाई सत्कार गर्दैन त्यो छोरालाई हामी नालायक भन्छौँ, कुपुत्र भन्छौँ। ल जेसुकै गर्नुहोस्,
ए भनेपछि आफ्नो छोरामाथि प्रश्न उठायो भनेर उहाँ यति बेला आक्रोशित हुनुहुन्छ।
आक्रोशित हुनुहुन्छ, मुद्दा हाल्दै हुनुहुन्छ अरे उहाँले।
तर त्यो आक्रोशित गराउनेमा भनिन्छ घिउमा तेल थप्ने काम, आगोमा तेल थप्ने काम त उहाँ आफैले गर्नुभयो।
होइन, छोरो आउने एक दिन आएर आमाको क्यारेक्टर उचाल्दै जाने, अनि के अरे आमा आउने मेरो छोरालाई त्यस्तो नभन, म मेरो छोरालाई जसले जे जे भन्छ म मुद्दा हालिदिन्छु भन्ने उहाँहरूले निकाल्ने बबन्डर। अनि हामी चाहिँ माया गरेर बिचराको दर्जा हो नि त। हामी कस्तो छौँ भने नेपाली जनता जसले जे भने नि पत्याइदिन्छौँ क्या, ए हो कि भने। आयुस र एलिजेले को टिकटक ब्यान्ड भयो रे भनेर हल्ला गरे, ए ब्यान्ड भएछ भनेर भन्छौँ, एकैछिनपछि डिएक्टिभ गरे भनेर उनीहरू लाइभ आउँछन्। यस्ता छौँ नि हामी, हामी यति इनोसेन्ट छौँ नि, हामी जसले जे भने पत्याइदिन्छौँ। त्यही पत्याएको चाहिँ यसलाई चाहिँ सदुपयोग गरेर तपाईँहरूले चाहिँ यसलाई इस्यु नबनाउनु होला।
अब जसरी उहाँले आफूले विवाह गरेको छैन भन्नुभयो, आयुस आफैले आमाले दोस्रो विवाह गरेको भन्ने समाचार पनि आएको छ।
हजुर
यति बेला आयुसको आमाको अर्को विवाह गरेर दुईवटा बच्चा पनि छ भनिरहेको छ।
हजुर।
समग्रमा यो भ्रममाथि भ्रम कसरी छरिरहेको छ, के लाग्छ यो?
अब आमाको क्यारेक्टरमा औँला उठाउने मान्छेलाई त म राम्रो मान्दै मान्दिनँ। 16 वर्षमा दुला मरेर गइसकेपछि त्यो लेडिजलाई पनि, किनभने उमेर हो, उमेरमा जसलाई पनि आवश्यकता हुन्छ हरेक चिज, हामीलाई भात खान आवश्यक भएको हुन्छ, हरेकलाई हरेक चिजको आवश्यक हुन्छ। केटा मान्छेले व्यक्त गर्छन् र 45 दिन हुन नपाई, 1 वर्ष हुन नपाई बिहा गर्छन्, घर चलाउन न्युमा इमोसनल सबै हुन्छन्, तर केटी मान्छेले व्यक्त गर्न सक्दैन। हामीलाई नि श्रीमानको आवश्यकता हुन्छ नि, हामी मुखले बोल्दैनौँ, तर आवश्यकता दुवैलाई दुवै चिजको हुन्छ नि, व्यक्त गर्ने र नगर्ने। लेडिज मान्छे हामी लजाउँछौँ, भन्न सक्दैनौँ, तर अहिले त अधिकांश लेडिजहरू बोल्न थालिसकेका छन्, तर पनि जेन्ट्स मान्छे जस्तो हामी खुल्लेआम बोल्न सक्दैनौँ नि त, लजाउँछौँ। त्यस्तो लाई लिएर सम्बन्धमा बसेको हुनसक्छ, किनभने यौवन हो, हरेक चिजलाई हरेक चिजको आवश्यकता हुन्छ।
होइन, आमा भन्नुहुन्छ मैले विवाह गरेको छैन, छोरा भन्नुहुन्छ फेरि विवाह गरिसकेर गइसकेको, त्यति मात्र होइन, यति बेला उहाँहरूको भिडियो समेत आइसकेको छ।
हजुर,
समग्रमा जनतालाई चाहिँ किन झुक्क्याए भन्ने कुरो
सम्बन्धमा बस्न पनि पाइन्छ, बिहा गर्न पनि पाउँछ, आफ्नो अधिकारमा कसैले औँला उठाउनु पाइँदैन। मलाई चाहियो भने म 2-3 बिहा गर्न पनि सक्छु नि, मलाई चाहियो भने मेरै अहिले भइरहेको श्रीमानसँग बस्न सक्छु नि, मेरो क्यारेक्टरमा अरूले औँला उठाउने होइन नि त, मलाई इच्छा लागे गर्ने हो नि। आमालाई बिचरा 16 वर्षमा दुला मरेको, 6 दिनको बच्चा लिएर हुर्काएर बढाएर अर्का देशमा गरेर झारु पोछा लाएर त्यतिसम्म बनाएपछि त इच्छा आकाङ्क्षा मार्न सकिनन् होला, बिहा गरी यसमा ठुलो कुरा इस्यु लिनु छ र हरेकले बिहा गरेका छन् नि, उनले मात्र गरेकी हुन् र यसलाई किन इस्यु लिएको?
भनेपछि उहाँहरूले नै आफैले समाज भड्काउनु भयो, उहाँमाथि उठेको प्रश्नको जवाफ दिने क्रममा फेरि हामीमाथि आक्रमण हुनुभयो। हुँदा हुँदा जसले तपाईँले भन्नुभयो जस्तै हामीले आमालाई माया गरेका हौँ भन्दै गर्दा फेरि आमा नै किन चाहिँ खनिनु भयो?
होइन, आमा यो मलाई चाहिँ कन्ट्रोभर्सी निकालेर आमा छोराले आफू हाइलाइटमा आउन खोजेको पनि हुनसक्छ।
कतै यो पनि पैसा कमाउने मेलो होइन?
अर्को कुरा कस्तो हुन्छ भने नि, आमा शब्द भनेर हामीले पो धेरै माया गऱ्यौँ त, तर उहाँहरू दुईजना अहिले आएर थपक्क मिले। आमाको मन कस्तो हुन्छ भने आफ्नो छोरालाई रिप लेखेको त्यो आमाले कसरी देख्न सक्छ र?
हो।
त्यो कारण पनि आक्रोश भएको। अनि त्यही छोराको श्रद्धाञ्जली भनेको छ, लास बोकेर ल आयुस मऱ्यो रे भने त्यस्तो कुरा त त्यो आमाले कसरी सहन सक्छ र? एउटा 6 दिनको टुहुरो बच्चा स्याहारेर आज त्यतिको भएको छोरा मऱ्यो रे भनेर सामाजिक सञ्जालभरि पोस्ट गरेर देखेर त्यो चित्त दुखेर आमा विचलित भएकी हुन्। विचलित नहुनुहोस्। अर्काले मऱ्यो भन्दा नि झन् तपाईँको छोराको आयु झन् लामो हुन्छ। कसैले फलानु मऱ्यो रे भनेपछि त्यो मरेको मान्छे होइन रहेछ भने त्यसको आयु लामो हुन्छ भन्ने हाम्रो मान्यता छ। त्यसैले आयुसको आयु झन् लामो हुन्छ। यसमा चाहिँ विवाद नगरिदिनु होला।
अब यो सँगसँगै उनी मुस्लिम समुदायकी हुन्, उनले सम्भवतः मुस्लिमहरूले एक्लै अर्कालाई अर्थात् महिलाले पुरुषलाई हेर्दैनन् र पुरुषले महिलालाई हेर्दैनन् भन्छन्, तर यहाँ त लामो समयदेखि सँगै बसे, तर त्यस्ता कुरा पनि सहजै स्वीकारे त ती परिवार अर्थात् ती समाजले।
हजुर हजुर। अब त्यो परिवार त अब अहिले दुबईमा आएर बस्या भएर स्वीकारे होला, पाकिस्तानमा त यस्तो स्वीकारिँदैन भनेर हरेक मिडियाहरूले हालेको छ। किनभने सँगै बसेर चुप्पा चापी हेर्न सुद्धा पाइँदैन, चुप्पा चापी कसरी गर्यो भनेर हरेक पाकिस्तानी मिडियाले खबरदारी गरेको छ नि, त्यो हामीले देखेका छौँ। तर उहाँहरू अहिले दुबईमा बस्या भएर अब खै के भयो, माया प्रेम हो छोडिदिया होला, उहाँहरूसँग नै बिहा गर्ने भएर होला।
अब कता कता मिडियामा केही समाचार के आएको छ भने आयुस र एलिजे लामो समय सँगै बसे, अब उनीहरूको बच्चा पनि थिए कि भन्ने पनि आइरहेका छन्।
हजुर, बच्चा भए त हामीले जसरी अहिले मधुजेको देखिया छ त्यसै गरी छरपष्ट देखिन्थ्यो होला।
त्यो बच्चा पाउने भने लुकाएर लुकिँदैन, 3-4 महिनासम्म लुकाइन्छ, त्यसपछि कहाँ दबाउने, भुँडी यत्रो बढ्दै आउँछ, निकाल्नु परिगयो, त्यसै हुन्छ। र त्यसैले गर्दा यस्तो भ्रामक समाचार नत्र देखिहालिन्थ्यो, थाहा भइहाल्थ्यो।
यो पनि
खुसीको कुरा लुकाउनु पर्ने छैन।
समाचार फेक हुन्।
यो पनि समाचार फेक बनाएर यो आफू पब्लिसिटी हुन खोजेका मात्रै हुन्, यो सबै भ्रामक समाचार हो।
भनेपछि पछिल्लो समय एलिजे आयुषको विभिन्न समाचार आए, धेरैको प्रमाण छैन, भ्युर्सको लागि मात्र अहिले समाचार बनिरहेको छ भन्ने तपाईँको तर्क।
म त त्यही देख्छु, उनले औँला ठडाएर गएकी छिन्, त्यो एकदम हो नै, यथार्थ कुरा हो। किनभने हामीले देखिरहेछौँ नेपाली लोक ऐसा र उइसा भनेको छिन्, यो पनि एकदम हो। तर अरू अधिकांश जोडेर यताउति गरेर फेक न्युज गरेर आफ्नो भ्युवर्स र आफ्नो लाइक बढाउनु खोजेका हो, अरू केही पनि होइन।
भनेपछि हामी जनता अझै पनि गुमरामा रहेछौँ।
एकदम हामी मूर्ख हो नि, मैले त अस्ति अघि नै भनिनँ, हामी यति इनोसेन्ट मूर्ख छौँ नि, हामीलाई जसले मूर्ख बनायो नि हामी मूर्ख बनिदिन्छौँ।
दुवै
कहिले डिएक्टिभ भयो भन्छौँ, कहिले बिहान भयो भन्छौँ, जे भने ए हो र।
त्यति मात्र होइन, दुबईमा कुटपिट गरेको भने भिडियो समेत आए
यो सबै हेर्नुहोस् त, यस्ता यस्ता कुरा एकदम यो सबै फेक हो, एकदम नै।
एयरपोर्टमै।
कसैले कसैले हामी अतिथि देव भव भनेर पाहुनालाई सत्कार गर्ने, सम्मान गर्ने मान्छे हामी कुटपिटमा उत्रिन्छौँ, यो सबै अफवाह फैल्या हो लाइक र भ्युवर्सको लागि।
हामी भिडियोको अन्त्यमा पनि छौँ।
हजुर,
आयुष र एलिजेबाट के सिक्ने र तपाईँ एउटा आमा भएको हिसाबले सम्भवतः धेरै सन्तान जन्म, एउटा छोरालाई जन्म दिने आमाको हिसाबले चाहिँ के भन्नुहुन्छ, समाजलाई के सन्देश दिने?
म त के भन्छु आयुष र एलिजेलाई, सबभन्दा आयुष त यो विषयमा कुनै पनि बोलेकै छैन। आयुषलाई चाहिँ घमण्ड नगर, घमण्ड धेरै दिन टिक्दैन र जुन थालमा खाछ त्यो थालमा छेद नगर तिम्रो भाषाले। र नेपाल र नेपालीको मिलेर बस्नु छ भने नि नेपालीलाई औँला उठाउने काम नगर, त्यो औँला फेरि हामी नेपालीले छोड्दैनौँ।
अहिलेको अब आयुष र एलिजेले चाहिँ हामी अब नेपालका कुनै पनि चाडपर्व मान्दैनौँ पनि भन्छन् रे।
तिनीहरूले नमानेर के खौरिन्छ भने के हुन्छ नमानेर? हाम्रो चाडपर्व तिनीहरूले मान्नुपर्छ र हाम्रो चाडपर्व हामीले जोगाउने हो, हाम्रो रीतिरिवाज अर्काले जोगाइदिने हो र उनले नमानेर, एकजनाले नमानेर हामीलाई के, उनले मान्नु पनि पर्दैन। उनी मुस्लिम कन्ट्रीको, हामी हिन्दू कन्ट्रीको, कसरी उनको र हाम्रो मिल्छ र? नमानेर केही फरक पर्नेवाला छैन।
भनेपछि कागलाई बेल पाक्यो हर्षण बेच्नु।
हर्ष नबढाए त्यो एउटाले नमानेर के हुन्छ र? त्यस्ता घमण्ड कुरा गरिन् भने उनी सिद्धिने बाटो हो।
त्यसो भए तपाईँ जस्तो एउटा बुद्धिजीवी व्यक्तिले समाजलाई दिने सन्देश के छ? यो अहिलेको घटनाबाट हामीले के सिक्ने?
जनतालाई मूर्ख नबनाऊ र हामी मूर्ख नबनाऊ। हामी भनेको जे भने पनि पत्याइदिने, अर्काको लहलहीमा नलागौँ, आफू के हो र आफू को हो भन्ने कुरा बुझौँ। मेरो चाहिँ यही छ।
हस्, समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, जय हो।